दुष्परिणाम। प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी मानव। चेतनशील प्राणीले सबै प्राणीमाथि राख्नुपर्छ दया, माया र सद्भाव। मानव सभ्यताको विकासले गरे प्रविधिको उत्पत्ति, विश्वभरि त्यही चिज साधन र प्रविधिले पार्दैछ प्राणीमाथि विपत्ति। सजिलोको लागि गरे मानवले प्लास्टिकको उत्पादन, अहिले धेरै समस्या भो गर्न नसक्दा सही व्यवस्थापन। सड्दै नसड्ने प्लास्टिकको बोतल, प्लास्टिकको झोलाहरू जताभावी फाल्दा हावाले उडाउँदै उडाउँदै खोलामा पुर्यायो, खोलाले बगाउँदै बगाउँदै समुद्रमा मिसायो, समुद्रभरि गल्दै नगल्ने, सड्दै नसड्ने प्लास्टिकको बोतल र झोलाहरूले भरिन लागिसक्यो। व्हेल माछाहरू जेलीफिस बनेर झुक्किएर मुख आँ गर्दा पेटभरि पसेछन्। बिचरा व्हेल माछाहरू भक्काभक मरिरहेका छन्, भक्काभक मरिरहेका छन्। नदीको किनारमा प्लास्टिकको बोतल र झोलामा चराले गुड लगाइरहेका छन्, तर बाढी आउँदा हल्का भएको कारण बगाउँदै लगेछन् अनि चराको सन्तान वृद्धि हुनुको सट्टा लोप हुँदै जाँदैछन्। चराको खुट्टामा अड्किने, जताततै बाटोमा टेकिने, मान्छे पनि चिप्लिएर लडिने, हाम्रो वातावरण प्रदूषित गर्ने यस्तो प्लास्टिकको प्रयोग गर्दै नगरौँ, गर्नै पर्छ भने पनि अति न्यून गरौँ। जसरी हुन्छ हाम्रो पृथ्वीलाई सुन्दर पारौँ, स्वच्छ राखौँ। चेतनशील प्राणी हामी, हाम्रो कर्तव्य नभुलौँ। मानवीय गतिविधिको कारणले अरू प्राणीको बाँच्ने हक अधिकार हनन नगरौँ, अरू प्राणीको बाँच्ने हक अधिकार हनन नगरौँ। हस्त, धन्यवाद।